के भयो, कस्तो मजा आइरहेछ खन्नु एकदम?
यस्तो यो बारी खन्नु जतिको मजा के हुन्छ, 200 साइज सुन्यो भने।
मकै चाहिँ यसरी पोल्नुपर्छ, टक्क कोइलामा हाल्ने, आगो बलेको ठाउँमा चाहिँ हाल्नु हुँदैन, कोइलामा सेकाएर चाहिँ गर्नुपर्ने हुन्छ। के गर्नुहुन्छ? ए चोरी डकैती। ल अब यहाँ अलिअलि पानी पर्दैछ, तपाईँको हेर्न सक्नुहुन्छ तपाईँ। हेलो साथीहरू, नमस्ते नमस्कार, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियो र नयाँ दिनमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मेरो घरको कोदो रोप्ने दिन रहेको छ र आज यहाँ आइसक्नु भएको छ यहाँ हाम्रो ओछन दाजु अनि भाउजू। दाजु स्वागत छ है तपाईँलाई।
हजुर।
ल
भुइँसरी सेवाहरू।
के भयो, कस्तो मजा आइरहेछ खन्नु एकदम?
यस्तो यो बारी खन्नु जतिको मजा के हुन्छ, 200 साइज सुन्यो भने एकदम रमाइलो पनि हुन्छ कि। फेरि फुलबारमा मकै फारेको रहेछ, एकदम रमाइलो लागिरहेको छ। हेरौँ, यस्तै घाम नलागेको चाहिँ राम्रो हुन्थ्यो, घाम लागेको भने चाहिँ फेरि लास्ट गाह्रो हुन्छ, घाम लागेन भने चाहिँ रमाइलो छ।
मेलो पनि थोरै छ, पानी परेर। भाउजू के गर्नुहुन्छ तपाईँ चाहिँ?
मकै भाजेको।
ए मकै भाँच्नुहुन्छ। ल अब काम धमाधम चलिरहेको छ, म पनि अब म चाहिँ मेलो गर्नु पऱ्यो है एकछिन। दाजु तर हुनुहुन्छ। ल अब दाजु मकै खानुहुँदैन र मकै पोल्दैन कामतिर लागिहाल्छु, हेर्दै गर्नु होला है त। हुन्छ।
स्कुल कहिले हो यिनीहरूको फेरि? 5 गते फेरि के बार पऱ्यो?
शनिबार 1 गते, ए भोलि शनिबार होइन?
ल म चाहिँ दाजुलाई मकै पोलिदिनुको लागि लग्दैछु।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार।
मकै नखाएको धेरै भयो कि, त्यही भएर पोल्न लगाएको क्या।
मकै नखाएको धेरै भएर दाजुले, त्यही भएर मकै पोल्नु यहाँ लाँदैछु। मकै पोल्ने सिस्टम सिकाउँछु ल। मकै चाहिँ यसरी पोल्नुपर्छ, टक्क कोइलामा हाल्ने, आगो बलेको ठाउँमा चाहिँ हाल्नु हुँदैन। आगोमा मात्रै हाल्यो भने चाहिँ डढ्छ मात्रै, अनि मजाले पाकेको हुँदैन। अब मकै पाक्न आँट्यो, अब मकै पाकेपछि जान्छु म, अनि म पनि काम सुरु गर्छु। मकै पोलिसकेर जाँदैछु। मकै एउटा देवाल लगिसक्नु दुईवटा चाहिँ यो चाहिँ लगेर जाँदैछु। हजुर दिनेश भाइ, मकै चाहिँ अब खान थालिसक्नु भएको? ए दाजु, यी भाउजू नि खानु नि।
अलि बनाइसक्यो।
औ फेरि
ल मकै
भात त।
अर्ग्यानिक मकै, पोलेको मकै।
हस्तान्तरण गरिसकेँ मैले दाजुलाई। कस्तो छ दाजु मकै?
मकै त मौसम भएको पोलायो, एकदम खतरा छ यहाँ होइन,
राम्रो छ, मिठो छ।
मिठो छ अरे।
मिठो छ?
मैले पनि एकदम टेस्टी छ नि एकदम।
मिठो छ।
भाउजूले यति रोपिसक्नु भइसकेछ,
अहिलेसम्म चाहिँ के भन्नु थियो, सिँगान चाउदै खानु।
हाम्रो गाउँको अर्ग्यानिक हो। अनि
चिकन चाउदै खाने हो।
अनि
रुगा लाग्दैछ क्या र पानी।
ल
अब चाहिँ खतरा इनर्जी आउँछ के अर्ग्यानिक मकै खाएपछि।
अब चाहिँ काम सुरु गर्नुपर्छ।
पानी चाहिँ लिएर आउनु त।
हुन्छ, हामी चाहिँ यहाँ काम गरिरहेको छौँ, दाजु खनिराख्नु भएको छ। के कस्तो छ दाजु खनाइ त?
एकदम मौसम भएको गोडाइ हो, बारी एकदम राम्रो छ। यतिको गोडाइले चाहिँ खन्नु एकदम सहज भइरहेको छ होइन, गुड छ।
हजुर
मौसम भएको काम गर्दा एकदम डेगिलो छ।
मेरो त कहाँ नि। ल कोदो चाहिँ अब भर्खर यति छ त के हो भाउजू?
एक्लैले कति रोप्नु त?
एक्लै यता फेरि खैनी माराइ छे, खैनी माराइ यति रोपिसक्नु भएछ भाउजूले पनि।
खन्ने ती तिनजना रोप्ने एकजना।
एक्लै त होइन, दुईजना दुईजना रोप्ने, एकजना खन्ने, एकजना बिउ काट्ने।
फेरि उस्तै छ।
अब बिउ काट्ने पनि आउँछ रोप्नु, त्यसपछि तिनजना हुन्छ। तिनजनालाई पुऱ्याउनु हुन्छ नि होइन दाजु? पुऱ्याइहाल्नुहुन्छ नि। अब
प्रयास गर्ने थियो।
काम चाहिँ गरिरहेछौँ है, धमाधमै छ भनौँ न। हाम्रो चाहिँ खाजा खाने बेला आयो, टाइम। लु जाउँ न खाजा खानु लु। ए दुईवटा जेठी हो,
नपरेर के
खाजा खानु जाउँ लु।
हेपेर के बोलेको भन भाउजूहरूलाई, भाउजू यता त्यहीमा
जेठी हो नि त नि।
अलिकति बोल्ने सोमत पनि राख्ने गर्नु।
ए बाबा,
कोसँग के बोल्नुपर्छ भन्ने राख्ने।
भाउजू खाजा खानु हिँड्नुहोस् न त। आमा खाजा खानु जाउँ लु।
यो बोल्नु
लु जाउँ, म चाहिँ लागेँ बाटो तताएँ घर के हो।
त्यो त यसरी अघि अघि हिँड्छ आन्टी।
अहिले खानु दिएन भन्नुको लागि होला। अब चाहिँ हामी खाजा खानौँ। खाजा खाने बेला भयो हाम्रो। टक्क घरभित्र प्रवेश गरेँ। ए खाजा खाउँ दाजु अब हामी होइन त,
खाजा त खाउँ, म पो सबैभन्दा अगाडि अगाडि हतार हतार कुदिएर आइपुगेँ।
लाज लाग्दैन।
यस्तै छ
अब खाजा खाने बेला खाजा चाहिँ यस्तो रहेछ,
अब त्यस्तो त्यहाँ राखेर त्यो बिउहरू।
आलुको चानो, चाम्रे भात। ल अब खाजा खान्छौँ है हामी।
भने पो हुन्छ त नि, होइन?
ल खाजा खाने चाहिँ
गर्नुहुन्छ हौ यहाँ एउटा हाल्छु हालिदिनुहोस् न, मेलो जान्छ काला भएको बेसी।
हामी चाहिँ अब खाजा खायो अरे। अब बिउ सकिएर बिउ काट्नुको लागि जाँदैछु सबैजना। एक दुईजना
जानुपर्छ न मेलो खानु।
चाहिँ मेलो फाँस रन्जिततिर।
अब अहिले तत्कालै अब ल्याउन हाल्दैन चाहिँ भोलि गर्दा हुन्छ, ल्याउन हाल्दै गर्दा हुन्छ।
रन्जित पनि आइसकेको छ। रन्जित कता जानुभएको थियो तपाईँहरू चाहिँ अहिलेसम्म?
आन्टी कहाँ जानुभयो?
ल्याउन हाल्नु पनि निकै समय लाग्छ।
स्कुल जानुभएको थियो?
हाल्दाखेरि अब
के गर्नुभएको त्यस्तो?
गइसक्नु भयो?
केही वर्षमा हाल्नु, त्यसो हाल्नु।
ल अब चाहिँ हामी लाग्यौँ बिउ काट्नुतर्फ।
गएको म अझै अब
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
चुप्ला
ए चोरी डकैती खाँदिनँ म यस्ता चोरेको
खाने खाने आफू खानु रहेछ
चोरेको खाने बानी छैन त मेरो। चोरेको खाइदिएँ मैले पनि।
आन्टी गइसक्नु भएछ।
बिउ काटिसकेर फेरि रोप्नु जाँदैछौँ।
उल्टो बाँध्नु यताबाट ल्याउनु हामी चाहिँ यस्तो गर्छु नि त, यतादेखि बटार्छु।
बिउ त हामीले यति थियो यहाँदेखिको।
बिउ
म जस्तै छ दाजु पनि।
बिउ दामी छैन होइन दाजु?
हेर्दै
कोदाका बिउ
कोदाको बिउ काट्न कस्ता मजा आए,
19 मुठी काटेको मैले।
मजा आए, मजा आए।
मजा आए।
19 मुठी।
ल मैले कति मुठा खोइ मेरो चाहिँ खोइ।
खोइ यो यसो यो त फिलिङ्गै
दाजु तर म चाहिँ
ल अब फेरि हामी पुनः रोप्नतिर लाग्यौँ।
रोप्ने कार्यलाई नै निरन्तर दिन्छौँ।
काटेर रोप्नै अब टक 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 रोप्नुको लागि जाँदैछौँ। ल तपाईँले ऊ छरिदिनु भयो,
गरिदिएको त अघि नै छरेको नि।
यति ल्याउनुहुन्छ?
ल काठको बिरुवा त्यहाँ होस्।
ल्याउनु नि,
किन ल्याउनु? अहिले भरे काट्नु आउनु पऱ्यो भने
पर्दैन होला, अब त पुगिहाल्छ नि यतिले।
को नि को नि।
ल अब हामी चाहिँ फेरि कोदो रोप्न जाँदैछौँ। एकदम मजा आइरहेछ काम गर्नु चाहिँ।
भाउजू के कस्तो हुँदैछ हौ काम? हो
रङ दुखेर भन्दा नि अघि ढुङ्गाले लग्थ्यो।
हो र। हजुर चाहिँ कता हिँड्नुभएको? कता हिँड्नुभएको? ल अब फेरि कोदो रोप्छौँ हामी। ल अब चाहिँ पानी पऱ्यो, अलिअलि पानी पर्न थाल्यो रोप्दा रोप्दै। अनि यहाँ रोप्ने चाहिँ थुप्रैजना भइसकेको छ, खन्ने रनिते म अनि ल होइन दाजु, पानीमा यसरी नभिज्नु नि भनेको।
फोकस गर यहाँ। स्पिड न स्पिड भाइ, म त स्पिड
हजुर बस्नु नि त्यहाँनिर बसिराख्नु भएको छ त।
ताल पानी
ल अब पानी पऱ्यो, यहाँ लुगाउनु पर्ने हुन्छ क्या। ल अब यहाँ अलिअलि पानी पर्दैछ, तपाईँको हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल स्पष्ट रूपमा यो के हो त? यो नाम थाहा छ तपाईँहरूलाई? नाम थाहा छैन भने चाहिँ, किनभने चाहिँ यो चाहिँ
नाम थाहा हुँदैन
इन्द्रेणी भन्छ हाम्रोतिर चाहिँ। दामी दुइटा निक्लेछ है,
भालेपछि भन्नु फेरि कुनो त खत्ता नि खाँदा है घामको वरिपरि।
आम्मा भालेपोथी भन्छ यसलाई। ल यहाँ रोप्नु धमाधमै छ, सिमसिम पानी परेको इन्द्रेणी निक्लिएको।
यो भालेको
तैँले नछोने भएछ भने त पानी पर्दा
हजुर
ओइ कोदो कोदो निकाल्दै हान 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 हान।
पनि लाएकै छ, घाम लाग्दा पनि लाएकै छ। यसले चाहिँ अझ
ओइ कोदो
के गर्नु हजुर, दुखी गरिबको अब गर्नै पर्यो,
हेपेर गरिबहरूलाई भनेर हेपेर धनी छ भने नपेल।
अहिले घरमा नखेल्नु, अहिले स्यालले लग्छ।
दुखी गरिबको गर्नै पर्यो।
स्याले लाग्यो।
ल दुखी गरिबको गर्नै पर्यो अब। ल ए हामी चाहिँ एकदम धमाधम काम गरिरहेको छौँ।
आँखाको आँखै।
ल अब यहाँदेखि भिडियो गर्नु पर्यो। ल अब चाहिँ कोदो रोपेर छुट्टी गरिसकियो र म चाहिँ डोको बोकेर जाँदैछु। अङ्कल अङ्कल कतिखेर आउनुहुन्छ? ल ल भाउजू देमाहरू चाहिँ म पुग्नुभयो। दाजु चाहिँ अघि नै ससुरालीमा मासु पुऱ्याउनु थियो अरे, अनि गइसक्नुभयो। रन्जितले पनि अघि नै गएको। हामी चाहिँ अहिलेसम्म गरेर निक्लिँदैछौँ र हँसिया बिर्सेछु, हँसिया लाँदैछु। आजको कोदो रोपाइ यस्तै भयो होइन दादा? हो क्या नि दादा? आजको कोदो रोपाइ यस्तै भयो।
बिउ सकेको हो, बिउ सक्यो।
हजुर बिउ छ नि। आजको कोदो रोपाइ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भनिदिनु होला। र आजको लागि मेरो यो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। मन परेमा लाइक कमेन्ट दबाएर गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। हस्त नमस्कार, धन्यवाद।